पहिला?
त्यो परबिना भन्ने यहाँ दुईचोटि आयो हो, अस्ति एकचोटि भयो, अस्ति नै पहिले एकचोटि त्यो 2-3 महिना अगाडि आयो।
हजुर, पक्का हो?
हजुर पक्का, म त्यहाँ नजिक गएर मैले त्यो उसलाई हेरिनँ।
मैले जे देखेँ त्यही बोल्ने हो। यहाँ पहिला सुरुमा एउटा केटी मान्छे रोएको सुनेको थिएँ होइन, अनि सुताएर अनि यतै हात खुट्टाहरू माडिरहेको देखाएको थिएँ, झ्यालबाट सबै देखिरहेको थिएँ।
नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल पूजा फिल्म्स। तपाईहरु समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। दर्शकबिन, म 19 वर्षीय भीम मगरको भाउजूसँगको कुराकानी म जोड्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो सुषमा मगर।
सुषमा मगर। लगभग यो रुममा हैन यस्तो घटना तपाईले सुनिसकेपछि तपाई कहाँ हुनुहुन्थ्यो, कुन बेला सुन्नुभयो, कुन अवस्थामा सुन्नुभएको थियो, के थियो?
हजुर, म त सर कलेज थिएँ।
हजुर,
मैले एकैचोटि राति आउँदाखेरि त्यो चटपटे पसलमा चाहिँ त्यता मान्छे गर गर गइरहेको देखेपछि अनि त्यता बुझ्दाखेरि यहाँ त्यहाँ त्यस्तो भयो अरे भनेपछि चाहिँ म आएँ। यहाँ आएपछि सँगै बुढो र म सँगै आएको, त्यहाँ भेट भयौँ हामी, सँगै आयौँ। आइसकेपछि चाहिँ यहाँ त्यस्तो केही पनि थिएन, मान्छेहरू सबैजना गइसकेको थिए। यहाँ हामी दाईहरू हुनुहुन्थ्यो 2-4 जना, यहाँ घरबेटी बा घरबेटी दाई त्यति मात्रै।
जस्तो तपाईँ आउने बित्तिकै घरपेटी दाई घरपेटी बाहरूले के भन्नुभयो तपाईँलाई, के भन्नुभएको थियो, के कुरा भएको थियो?
अब त्यस्तो के के हो कस्तो हो भनेर हामीसँग सोध्नुभयो। सोध्नु त अब हामीले
तपाईँ त पछि आउनुभयो नि त, उहाँहरू त अलरेडी यहीँ हुनुहुन्थ्यो। उहाँहरूले सोध्ने भन्दा पनि तपाईँलाई उहाँहरूले केही भन्नुभयो कि या तपाईँले केही भन्नुभयो, के थियो?
होइन के थियो कस्तो थियो भन्ने त्यस्तै कुराहरू सोध्नुभयो।
हजुर, जस्तो तपाईँको दियोर होइन, आफ्नै दियोर उहाँ त कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
हजुर, उहाँ एकदम जिद्दीपना हो उहाँको स्वभाव चाहिँ, हामीले भनेको नटेर्ने हो,
हजुर हजुर,
त्यस्तै खालको।
कस्तो ड्रिङ्क कतिको गर्नुहुन्थ्यो? कुनै नसा जस्तो गाँजा चरेसहरू खाने हुन्छ नि, कुनै अब इन्जेक्सनहरू हान्ने टाइपको त्यस्तो,
त्यस्तो त्यस्तो छ, त्यस्तो थाहा छैन, छैन छैन त्यस्तो छैन छैन त्यस्तो छैन छैन।
त्यो गाँजा चरेस र इन्जेक्सन यो अफिमहरू खाएको चाहिँ थाहा छैन, ड्रग्सहरू लिएको थाहा छैन। जस्तो ड्रिङ्कमा चाहिँ रक्सीहरू जस्तो होइन, बियरहरू त्यस्तो?
अब त्यस्तो त खै अब हल्का खानुहुन्थ्यो होला उता हिँड्दाखेरि, तर यहाँ घरमा चाहिँ त्यस्तो गरेको थाहा छैन
हजुर, तपाईँको किचन कुन, यो कि त्यो?
मेरो त्यो।
त्यो किचन।
हजुर
तपाईँ एउटै परिवारको व्यक्ति पनि, एउटा दियोर होइन, एउटा दाजु भाउजू तिनजनामा पनि यो नमिल्नुको कारण के थियो?
हजुर, अब नमिल्नु भन्नाले अब फाल्टै फाल्टै पहिले नै किचनहरू गरेर बसेको, हामीभन्दा पहिले फाल्टै पनि हुनुहुन्थ्यो, त्यस्तो नमिल्ने।
ए ए ए तपाईँहरू पछि आउनुभयो।
हजुर, भाइहरू चाहिँ पछि आयो,
जे होस् उहाँ जिद्दी स्वभावको चाहिँ हुनुहुन्थ्यो, कुरै कुराहरू नटेर्ने।
त्यस्तै हो।
किनभने तपाईँ एउटा स्वयं एउटा नारी होइन, उहाँ एउटा 19 भनेको त भर्खरको एज हो होइन, यो समय भनेको त तपाईँहरूको उमेर र उहाँको उमेर त फरक थियो। तपाईँहरूले त सिकाउनु पर्ने, बुझाउनु पर्ने, भोलि यस्तो घटना त घट्न सक्ने सम्भावना देखियो। एकै दिनमा दुई दुईजना केटी ल्याएपछि कहिलेकाहीँ तपाईँले दुवैजना केटी लडेको या भित्र कुनै आवाज त्यस्तो पहिला त्यसभन्दा अगाडि केही सुन्नुभएको थियो, केही थियो?
छैन छैन सर, त्यस्तो केही सुनेको छैन मैले।
ती केटीहरूलाई हेर्नु भएको थियो कि थिएन दुवैजना, जेनी लामा र परबिना नगरकोटीलाई हेर्नु भएको थियो कि थिएन पहिला?
अब त्यो परबिना भन्ने यहाँ दुईचोटि आयो हो, अस्ति एकचोटि भयो, अस्ति नै पहिले एकचोटि त्यो 2-3 महिना अगाडि आयो।
हजुर
जेनी भन्ने आइराख्ने हो। अब त्यस्तो हाम्रो उ चाहिँ थिएन, ए बोल्ने यता त्यता उ चाहिँ
हजुर, तपाईँहरू बोल्नुहुन्थेन किनभने तपाईँको आफ्नो सेपरेट रुम थियो, आफ्नै किचन होइन, त्यो भएर त्यति मतलब हुन्थेन।
आफ्नो आफ्नै अब आफ्नै काममा हिँडिहालिने, बसिराखिन्थेन,
भाइ पनि अब जिद्दी पाराको त्यो देखिसकेपछि तपाईँहरू मतलब आफ्नो आफ्नै काम गरिरहनु भएको थियो, त्यति भित्री कुराहरू तपाईँलाई त्यति थाहा थिएन।
थिएन सर।
अब के भन्नुहुन्छ, तपाईँलाई के लाग्छ अहिलेको विषयलाई लिएर? प्रहरीले हिरासतमा राखेको छ उहाँहरूलाई, अनुसन्धान गरिरहेछ, दुवैजनालाई राखेको छ होइन, भीम मगर र परबिना नगरकोटीलाई अहिले हिरासतमा प्रहरीले अनुसन्धानको क्रममा राखेको छ।
हजुर,
जस्तो तपाईँहरू होइन जेनी लामाको शव हेर्नको लागि हस्पिटलमा जानुभयो?
छैन सर, म त गइनँ।
जाँदै जानु भएन, एकपटक हस्पिटल जानु भएन?
अब म राति आउने हो एकैचोटि कलेजबाट, कतिखेर जाने त्यति।
हजुर,
दाजुहरू त गएको हो नि त। अब
मेरो बुढो चाहिँ जानुभयो, म चाहिँ गएको छुइनँ।
हजुर, तपाईँ जानु भएन, तपाईँको श्रीमान चाहिँ जानुभयो।
हजुर हजुर,
उहाँ गइसकेपछि डाक्टरले के भन्नुभएको रहेछ, के थियो कुरा?
पोस्टमार्टमको रिपोर्ट आएपछि नै थाहा हुन्छ।
पोस्टमार्टम रिपोर्ट भोलिको दिनमा आउँछ, त्यो प्रहरीले अनुसन्धानपछि आफ्नो रिपोर्ट पेश गर्छ। तपाईँको भाइ भीम मगर होइन, भीम मगर कुन अवस्थामा बस्नु भएको थियो तपाईँ हस्पिटल जाँदाखेरि चाहिँ के भन्नुभयो उहाँले चाहिँ?
भीम मगरसँग हामी यहाँबाट जाँदाखेरि भित्र अब कसरी बसेको थियो, एकचोटि त्यहीँ नै पुलिसले नि बोलाउनु भयो बाहिर होइन, बोलाएपछि त्यहाँ आएर एकछिन भेटेर फेरि पठाइदिइहाल्नु भयो। त्यहीँ नै एकचोटि देखेँ, पुलिस चौकीमा भेटेको हामी,
हामी पुलिस चौकीमा भेट्यो,
त्यहाँ हस्पिटलमा तपाईँको भाइसँग भेट भएन,
हस्पिटलमा भेट्यो होइन
हस्पिटलमा भेटेको होइन, प्रहरी चौकीमा डाइरेक्ट।
डाइरेक्ट प्रहरी चौकीमा भेट भयो।
हजुर,
प्रहरी जस्तो तपाईँको त्यसभन्दा अगाडि तपाईँलाई चाहिँ हस्पिटलमा शव हेर्न दियो कि दिएन के थियो?
त्यो भीमलाई भेट्नुभन्दा अगाडि त्यतिखेर त हामी गएकै थिएन नि, पछि भीमलाई भेटेर चाहिँ हामी हस्पिटल गएको।
हजुर
हाम्रो दाई, हामी 3-4 जना दाई हुनुहुन्थ्यो, दाईसँगै हामी गएको।
हजुर,
म हजुर सब हजुर बाहिरबाट मैले हेरेको।
उहाँ शव चाहिँ हेर्नुभयो हस्पिटलमा।
हजुर
लगभग कति बजेको थियो बेलुका, कति कति त्यही 30 गतेको दिनै हेर्नुभयो या के थियो?
बेलुका 9 बजे थियो, 9 बजे, 9 बजे 30 गते।
30 गतेको दिन हेर्नुभयो, अर्को दिन हेर्नुभयो? 9 बजे 30 गतेकै दिन 9 बजे बेलुका उहाँको शव हेर्नुभयो।
हजुर हजुर
के थियो उहाँको शरीरमा हेर्दाखेरि घाउ चोटहरू जस्तो केही तपाईँ सबैले देख्नुभयो के थियो?
सर, मैले उहीँ नै गएर हेर्नु दिएन मलाई होइन, हामीलाई त अलिक बाहिरबाट हामीले हेर्दा सर उमा बेडमा थियो त्यो।
हजुर, मरेको व्यक्ति त्यो ठाउँमा त राखेको थियो होला उनीहरूले राख्ने ठाउँमा होइन, तर पनि उहाँको जस्तो टाढैबाट हेर्दाखेरि घाउ चोटहरू देखिने कुराहरू त यदि केही देख्नुभयो तपाईँले?
हजुर थाहा त्यहाँ डक्टरहरू थिए। परबाट हेर्दाखेरि यहाँ सुन्नु, परबाट मैले हेर्दाखेरि घाउचोट देखिनँ, म परैबाट, म निकै परबाट मैले बाहिरबाट हेरेको त्यो।
अहिले जस्तो उहाँका आफन्तहरूले धेरै फोटोहरू फ्ल्यास पनि गर्नुभएको छ होइन, मिडियामा अहिले आइ पनि रहेछ, विभिन्न सामाजिक सञ्जालहरूमा पनि प्रत्येक अहिले चाहिँ देखिराखेको छ।
हजुर हजुर
त्यो चाहिँ उहाँको शरीरमा दाग थियो, चोटपटक जस्तो देखिएको छ भन्ने कुरा आएको छ होइन।
हजुर
यसलाई प्रमाणित गर्नको लागि हामी डक्टर त होइनौँ होइन, तर पनि त्यो देखेको कुराहरू तपाईँले देख्नु भएन?
त्यो मैले देखिनँ सर, हजुर पक्का।
पक्का हो?
म त्यहाँ नजिक गएर मैले त्यसलाई उसलाई हेरिनँ।
कति टाढा हुनुहुन्थ्यो लगभग?
हेर्दा केही देखेन होइन।
म हजुर मैले केही दिएन, यसो अनुहार चाहिँ देखेको मैले होइन, परबाट।
केही पनि दिएन, हजुर वरिपरि केही दिएछ।
हामीलाई परै ढोकामा थियौँ हामी, पुलिसले ढोका लगाइदिइहाल्यो, हामी बाहिर थियौँ, बाहिर बसिरहेको थियौँ।
अन्तिममा जस्तो यो हजुर, जस्तो अन्तिममा तपाईँको दाईहरूसँग पनि म कुराकानी गर्नेछु, जस्तो अन्तिममा तपाईँले होइन देखेको कुरा र तपाईँलाई लागेको कुरा सबैजनाको कुरा सुन्नुभयो होला।
हामी दाईहरू नै हुनुहुन्छ यहाँ, दाईहरू पनि जानुभएको छ। हजुर
भोलिको दिनमा अपराध गर्नेले अपराध गरेको छ भने उसले सजाय पाउनुपर्छ, यदि अपराध गरेको छैन भने निर्दोष साबित हुनुपर्छ होइन।
पाउनुपर्छ। हजुर निर्दोष साबित हुनु पऱ्यो, हो हुनु पऱ्यो। हजुर हजुर हजुर
तर होइन तपाईँले पनि झुट बोल्नुभयो भने त अपराध गर्नुहुन्छ भोलिको दिनमा, यदि साबित भयो भने
हजुर हो हजुर हजुर
आफू जाने कुरा प्रष्ट
होइन,
हो
भनिदिने कि
तपाईँलाई पनि त गाह्रो हुन्छ नि त होइन।
गाह्रो हो हजुर, सत्य बोल्नु।
त्यही भएर सत्य बोल्नुपर्छ होइन।
हजुर हो
अन्तिममा जस्तो के लाग्छ सबैको कुराहरू पनि सुन्नुभयो होला, तपाईँ त आफ्नै दाइ भाइसँग पनि कुरा भयो होला, मनसाय हेर्दाखेरि पनि थाहा हुन्छ, धेरै कुराहरू आफ्नो आफन्तमा सेयर हुन्छ, ती कुराहरूले हेर्दाखेरि होइन अन्तिममा तपाईँ के भन्नुहुन्छ, तपाईँको भाइले मारेको होला या आत्महत्या के हो यो, के लाग्छ तपाईँलाई?
हजुर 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 त्यो त अब सर हामीले देख्यौँ अब के भयो के भयो त्यो त मलाई थाहा छैन है।
तपाईँसँग यसो भाइसँगको कुराकानी यो बुझ्दाखेरि अहिले तपाईँ भन्न सक्नुहुन्न यो मारेको हो या आत्महत्या भनेर तपाईँ अहिले भन्न सक्नुहुन्न,
के भन्नु बाहिर अब सुन्दा यस्तो है सर, यहाँबाट सुन्दा झ्याल फोरेर गरेर निकालेको भन्दा चाहिँ मलाई आत्मा आफैले आत्महत्या गरेको के भने।
त्यो लाग्छ।
हजुर हजुर
तर तपाईँ अहिले स्पष्ट हुनुहुन्न कि यो नै होला भनेर तपाईँले चाहिँ भन्न सक्ने अवस्था छैन।
हजुर मैले प्रत्यक्ष, हजुर मैले प्रत्यक्ष देखेको प्रत्यक्ष मैले देखेको होइन,
प्रत्यक्षदर्शी हुन्छ सर उहाँलाई
हजुर, जे होस् तपाईँ अहिले आफूले अनुमान गर्दाखेरि अरूले भन्दाखेरिको हिसाब कुराहरू उहाँहरूको बुझ्दाखेरि चाहिँ जे देखेको त्यतिको हिसाबले चाहिँ सत्य तथ्य के हो अहिले तपाईँ भन्न सक्ने अवस्थामा हुनुहुन्न, त्यही भन्न चाहनुहुन्छ।
हो त्यति हो। हजुर हजुर छैन सर। हजुर
दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु, साथसाथै जेनी लामा झुन्डिएको अवस्थामा देखेको हो भनेर एकजना प्रत्यक्षदर्शी हुनुहुन्छ।
नमस्ते, अर्पणा शाह।
हजुरको शुभ नाम? अर्पणा शाहजु, तपाईँले के देख्नुभयो? जस्तो थियो त्यो स्पष्ट भनिदिनुहोस्।
मैले जे देखेँ त्यही बोल्ने हो। यहाँ पहिला सुरुमा एउटा केटी मान्छे रोएको सुनेको थिएँ होइन, अनि के अरे बेसमा नै रोएको थियो। अनि हामीले चाहिँ सोचे यता हामी पल्लो घरमा बस्छौँ, अनि त्यो घरको माथितिरको दिदीहरू रोएको होला भनेर वास्ता गरेन, अनि केही केयर गरेन। हामी खाजा खाँदै थियौँ। अनि पछि एक्कासी यहाँ ढोकामा, यहाँ बाथरुमको ढोकामा चाहिँ ढोका ढकढक गरेर जेनी जेनी ढोका खोल भनेर भनेको सुन्यो। अनि त्यस पछाडि को रहेछ भनेर अनि यहाँ झ्यालमा आएर हेर्ने बेलामा अनि एउटा त्यो भाइ र एउटा बहिनी अहिले यहाँ ऊ त्यहाँ परेको भाइ बहिनीले चाहिँ अनि त्यहाँ बोलाइरहेको थियो, धेरै बेरसम्म बोलायो, बोल्दै बोलेन। अनि बोल्दै बोलेन। अनि पछि अनि त्यो भाइले चाहिँ त्यहाँको त्यो माथि त्यहाँ टोयलेटको झ्यालको सिसा फुटाएर अनि त्यहाँबाट हाम फालेर त्यहाँभित्र छिर्नुभयो। अनि भित्रबाट चुकुल खोलेर अनि अर्को बहिनी पनि बाहिर गयो, बाहिरबाट भित्र गयो। अनि भित्र गएर अनि एकछिन 5-7 मिनट जति टाइम लाग्यो त्यहाँनिर। अब हामीले त थाहा थिएन अब त्यस्तो झुन्डेको होला के गरेको होला, त्यो त देखेन आँखाले। अनि पछि अनि भित्र अब के के कुरा गरे के भयो त्यो आँखाले देखेन। अनि पछि बाहिर निकाल्ने बेलामा एक्कासी त्यो यसरी दुईजना भएर बोकेर ल्याएर यही बेडमा सुताएको हो। अनि सुताएर अनि यतै हात खुट्टाहरू माडिरहेको देखाएको थिएँ, झ्यालबाट सबै देखिरहेको थिएँ। अनि पछि ट्याक्सी बोलाएर हस्पिटल लगेको मैले देखेको त्यति नै हो।
लगभग तपाईँले जुन जेनी जेनी ढोका खोल भनेको समय कति बजेको थियो? बेलुका थियो, बिहान थियो, र कति कतिको दिन थियो? त्यही 30 गतिको दिन थियो, के थियो?
त्यही 30 गतेको दिन हो, तर यति बजे उति बजे भनेर मैले घडी हेरेन।
हजुर, लगभग बेलुकाको समय, दिउँसोको एउटा अन्दाजा 3:30-4 बजेको समयमा तपाईँले चाहिँ हजुर अन्दाजा चाहिँ 3:30-4 बजेको थियो।
मेरो विचारमा अन्दाजमा जे होस् 3:30-4 बजे थियो होला मेरो विचारमा चाहिँ, तर घडी हेरेर यही टाइम भनेर चाहिँ भन्न सक्दिनँ। अन्दाजा चाहिँ त्यति। त्यतिमा
त्यतिखेर जब तपाईँले बाहिर अँगालो मारेर जस्तो दुई हातले उठाएर बाहिर ल्याएको तपाईँले देख्नुभयो, स्पष्ट?
देखेको दुईजनाले केटा र केटी भएर दुईजना भएर यसरी बाथरुमबाट बोकेर ल्याएर यहाँ बेडमा सुताएको छर्लङ्ग देखायो पल्लोपट्टि झ्यालबाट।
हजुर, उठाएको थियो दुईजनाले। जस्तो तपाईँले हेर्दाखेरि त्यतिखेरै मरेको अवस्था जस्तो लागेको थियो, या उहाँ पनि जेनी लामा होइन केही बोलिरहेको अवस्था या अलिकति आवाज गरिरहेको केही कस्तो थियो दृश्य, के थियो?
त्यस्तो आवाज गरेको त्यस्तो केही सुनेन मैले त। सोचेँ अब त्यस्तो त्यो सुसाइड गरे भनेर पनि थाहा थिएन मैले त। अब उनीहरू गर्लफ्रेन्ड वाइफ पनि यस्तो झगडा गरेको होला, यत्तिकै त्यत्तिकै जिस्केर केही उ गरेको होला भन्ने सोचेको थिएँ। अनि पछि यसरी बोकेर ल्याउँदाखेरि चाहिँ म त बेहोस भएको होला भन्ने ठानेँ। अनि पछि यहाँ ल्याएर सुताएर धेरै बेर चाहिँ यहाँ पनि राख्यो। अनि पछि ट्याक्सी बोलाएर अनि हस्पिटल लगे पछाडिको कुरा त थाहा भएन मलाई।
हातहरू मसार्दै गरेको तपाईँले देख्नुभयो?
त्यो अर्को केटा र केटीले चाहिँ हातहरू मसारेको, खुट्टाहरू मसारेर यस्तो छातीहरू मसारेर यस्तो यस्तो गरेर सुनिरहेको थियो त्यहाँबाट।
हजुर
अनि हामीले त्यही झ्यालबाट यस्ता ठ्याक्कै सिधा देखिन्थ्यो क्या। अनि कोही थिएन यो घरमा, त्यही भाइ र बहिनी मात्र थियो।
हजुर,
अनि उसलाई त्यसरी ल्याएर यहाँ राखेर अनि पछि हस्पिटल लगेको देखायो मैले त।
उहाँले चाहिँ यो बेडमा राखेको, तर उहाँको रुम त यता भित्र रहेछ, जस्तो यो बेडमा चाहिँ त्यतिखेर चाहिँ यो बेडमा राखेको देख्नुभयो।
त्यो बेडमा सुताएर उता टोयलेटबाट ल्याएपछि चाहिँ यो बेडमा ल्याएर सुताएर अनि हात खुट्टामा त्यो दुईजना केटा र केटी भएर पालै पालै यसरी मसार मुसार गरेर अनि छाती पनि कान राख्दै सुनिरहेको थियो अनि आत्तिरहेको थियो।
हजुर,
अनि पछि को कोलाई फोन गरेँ अनि ट्याक्सीमा हालेर हस्पिटल लगेको।
जस्तो तपाईँले रोको सुने भन्नुभयो होइन, 3 बजे 3:30-4 बजेको हाराहारीमा चाहिँ बाथरुम फोरेर उहाँलाई बाहिर लिएर यहाँ सुताएर हात मसार्दै गरेको तपाईँले देखेँ भन्नुभयो, र रोको लगभग त्योभन्दा कति फरक थियो होला समय?
हो हो। त्यो रोएको त त्यस्तै 10-15 मिनट कति थियो जे होस् बेसमारी रोएको थियो। तर कता भित्र यहाँभित्र बसेर रोयो अथवा बाथरुमभित्र बसेर रोयो त्यो देखेन। एकदम ठुलो स्वरले रोएको सुनेको थियो। अनि पल्लो घरको हाम्रो दिदीहरूले नि सुनेको अरे। अनि मैले चाहिँ हाम्रो घरको माथिको दिदीहरू रोएको होला भनेर वास्ता गरेन। अनि पछि यहाँ एकैचोटि जेनी जेनी ढोका खोल भनेर भन्दाखेरि अनि त्यो त्यतिखेर चाहिँ को रहेछ भनेर यहाँ झ्यालबाट हेर्दाखेरि अनि त्यो हेरिरहेको हामीले।
जो सत्य कुरा चाहिँ तपाईँले रोको चाहिँ एकपटक दुईपटक कतिपटक सुन्नुभयो आवाज?
त्यस्तो एकपटक दुईपटक होइन, जस्ट ननस्टप रुइरहेको थियो बेसमारी एकदम।
जस्तो बेसमारी 10-15 मिनट रोको तपाईँले सुन्नुभयो।
त्यस्तो धेरै बेर रोएको थियो। अनि पछि रोयो रोयो अनि पछि शान्त भएको थियो। अनि पछि त अब कहाँ रोयो वास्ता गरेन। अनि पछि एकैचोटि त्यो जेनी भनेर बोलाएर अनि यहाँ ढोका ढकढक गरेपछि सुन्या हो। अनि त्यो अर्को केटी चाहिँले चाहिँ के अरे कि म तिमीहरूको बिच आउँदिनँ, तिमीहरूको मायाको बिच आउँदिनँ, सरी प्लिज ढोका खोल खोल भनेर भनेको त्यो अर्को यति यति कपाल थियो अहिले यहाँ जेलमा पर्ने केटीले चाहिँ।
प्रवीणा नगरकोटीले म तिमीहरूको बिचमा आउँदैन, ढोका खोला भनेको चाहिँ तपाईँले सुन्नुभयो।
त्यस्तो त्यस्तो भने सुनेको यहीँ झ्यालबाट लाइभ सुने हो त्यो चाहिँ मैले। त्यति त्यति
जे होस् दुवैजना त्यहाँ चाहिँ गएर गुहार गरिरहेको थियो, उहाँलाई चाहिँ ढोका खोला भनिरहेको तपाईँले सुन्नुभयो।
ढोका खोल खोल भनेर सुनेको पनि देखेको पनि झ्यालबाट हेरिरहेको हो नि त, यहीँको यहीँ धेरै टाढा छैन नि त, हेरिरहेको।
त्यतिखेर उहाँ देखेको। हजुर हजुर, जस्तो त्यो रोको बेलामा यो दैलो रहेछ यहाँ होइन, यो दैलो खुल्ला थियो कि या बन्द थियो?
यो त्यतिखेर त यो दैलो खुलेको यता यहाँ हेरेकै थिएन हामीले।
हजुर,
हामी त बसेर खाजा खाँदै थियौँ अनि रोयो अनि मासतिर रोयो।
एक्कासी तपाईँलाई चाहिँ तब थाहा भयो जब उहाँहरू बाहिर गएर जेनी जेनी भनेपछि थाहा भयो, तर रुने बेलामा तपाईँले चाहिँ यही घरमा होला भन्ने अन्दाजा भएन।
जब यहाँ जेनी जेनी भनेर ढोका अन्दाज भएन। मैले त हाम्रै घरको माथि टोयलेटमा भन्न ठानेको, थाहा भएन।
त्यतिखेर यो दैलो खुल्ला थियो के थियो त्यो पनि थाहा भएन। हजुर चाहिँ कति कुन माथिल्लो रुममा बस्नुहुन्छ तल्लो?
होइन, यही रुममा बस्ने हो, बस्ने चाहिँ पल्लो रुममा हो, तर हामी खाजा यतापट्टि साथीको रुम हो।
सिधै अगाडि? हजुर हजुर।
अनि यहाँ बसेर खाजा खाँदै थिएँ। अनि एकैचोटि रोयो। अनि हामीले त मासतिरको रोएको भनेर त्यो ध्यानै दिएन। अनि पछि पो ढोका टोयलेटको बाथरुमको ढोका ड्याङ ड्याङ गरेर जेनी जेनी भनेर बोलाएपछि अनि को रहेछ भनेर अनि हेरेर बसेको। अनि जबसम्म हस्पिटल ट्याक्सी ल्याएर ट्याक्सीमा हालेर लगेन तबसम्म हेरिरहेको।
जस्तो परबिना नगरकोटीसँग जुन पनि यति यति कपाल काटेको भन्नुभयो, जुन देख्नुभयो तपाईँले होइन, ती दुवैजनासँग तपाईँ कुरा गर्ने केही प्रयास गर्नुभयो, कुरा भयो कि भएन के थियो?
उसको नाम त थाहा छैन मलाई। अह, मैले त्यो मान्छेहरूलाई अस्ति फर्स्ट टाइम देखेको। त्यो अर्को चाहिँ मर्ने मान्छेको त अनुहार सनुहार पनि केही देखेन, यसरी झुन्डाएर ल्याएर यहाँ सुताएको देखायो हो।
हजुर हजुर हजुर,
अनि अर्को केटाकेटीलाई नि मैले अस्ति फर्स्ट टाइम देखेको हो। त्यही दिनमा यो घरमा बस्छ भनेर भन्छ, तर मलाई थाहा छैन, मैले फर्स्ट टाइम देखेको।
फर्स्ट टाइम देख्नुभयो। जस्तो तपाईँले त्यतिखेर चाहिँ बोल्ने प्रयास पनि गर्नु भएन, उहाँहरूलाई त्यो देख्दा देख्दै हजुर नचिनेको भएर चाहिँ तपाईँ बोल्नु भएन, यति मात्रै हो।
अब चिनेकै छैन कसरी बोल्ने, चिन्दै नचिनेको बोल्न बोलेन।
र यहाँ देख्दा पनि तपाईँ आउनु भएन यहाँ, र अन्य कोही व्यक्ति यहाँ आएको देख्नुभयो के थियो?
अह, आएन, कोही पनि आएको थिएन।
दुवैजना त्यही बाहेक अरू कोही पनि यहाँ थिएन।
एउटा केटा र केटी, त्यही केटा र केटी थियो। अनि पछि त्यो बिरामीलाई लाने बेलामा अर्को एउटा खै को भाइ आयो, एउटा को भाइ खै को भाइ आएर अनि पछि अनि ट्याक्सीमा हालेर लगेको थियो क्या। तर यही भनेर फेस मैले चिन्दिनँ। एकजना भाइ पछि आउनु भएको थियो, अनि पछि अनि बोकेर अनि ट्याक्सीमा उता लगेर हालेर लगेको हो।
हजुर,
त्यति हो देखेको मैले।
तपाईँले देखेको सत्य यथार्थ त्यही नै।
सत्य कुरा यति नै हो मैले देखेको सुनेको।
र तपाईँले जब झ्याल फोरेर भित्र गयो भनेर भन्नुभयो, तपाईँले झ्याल फोरेर भित्र जाँदै गरेको त्यो त स्पष्ट सबै कुरा हेर्नुभयो तपाईँले, र भित्र पसेर चाहिँ निकालेको पनि हेर्नुभयो,
स्पष्ट हेरे, तर त्यो भित्र गएर के के गरे त्यो थाहा भएन।
त्यो थाहा भएन। हजुर,
तर भित्रबाट दुईजना त्यो केटा र केटी भएर यसरी बोकेर ल्याएर यहाँ सुताएको त्यो मैले देखाएको।
जस्तो झ्याल फोरिसकेपछि भित्र लगभग कति समय उहाँ भित्र हुनुहुन्थ्यो त्यो थाहा पाउनुभयो?
त्यो झ्याल फोर्ने बित्तिकै केटाले फुत्त हाम फाल्यो, अनि हाम फाल्यो अनि होइन हाम फाल्यो, अनि पछि बाहिरको केटीले छिटो ढोका खोल भन्यो।
भित्र हाम फालेर तुरुन्तै निकालिहाल्नुभयो या केही समय भित्र थिए?
त्यो अर्की केटी त्यही प्रवीणा भन्नेले अनि ढोका चुकुल खोल्यो, अनि दुवैजना छिरे। ढोका चाहिँ यस्तो ह्वाङ्ग थियो तर देखेन। अनि भित्र अनि म त फकाइरहेको होला भन्ने सोचेँ, अब त्यस्तो भयो भन्ने थाहा थिएन।
हजुर
अनि पछि कति जे होस् अनि त्यहाँभित्र छिरे पछाडि अनि जेस एकछिन चाहिँ टाइम लागेको थियो। अनि हामीले चाहिँ सोच्यो केटी रिसा होला फकाएर होला भन्ने सोच्यो। अनि पछि एक्कासी त्यसरी बोकेर ल्याउँदाखेरि त अनि बेहोस भएको रहेछ भन्ने ठाने हामीले त।
हजुर, ए भनेपछि केही समय चाहिँ उहाँहरू भित्र हराउनु भयो।
त्यस्तो बसेको थियो दुईजनै, अर्को केटी पनि केटा पनि।
केही समय दुईजना केटाकेटी दुईजनै हुनुहुन्थ्यो र उहाँ जुन अहिले मृत्यु हुनुभयो होइन, उहाँ पनि भित्रै हुनुहुन्थ्यो, त्यो त्यतिसम्म तपाईँले देख्नुभयो।
उहाँ त भित्रै थियो थाहा थियो।
Thank you, thank you so much.
हस्, thank you, धन्यवाद।